सो होपफुल बजारले चाहिँ आज 2700 भन्दा माथि नै बस्न सक्यो भने पनि हामीहरू एन्ट्री गर्ने प्लानिङ गरिरहेको छौँ। एटलिस्ट 2714मा क्लोज भएको छ बजार, तर हजुरको 2700बाट तल गइदिएछ भने बरु वेट गर्न सकियो, होइन भने 2700 माथिन्छ भने एन्ट्री गर्न सकिन्छ। किनकि भन्दाखेरि बजारको टार्गेट 2800को रेन्जसम्म हेर्नु है, 2800को रेन्जसम्म भएको कारणले गर्दाखेरि हामीले अझै पनि एन्ट्री लिन सकिन्छ। अझै पनि बजार त्यति धेरै माथि गएको छैन कि एउटा झर्नको लागि एउटा पोइन्टमा। सो 2800तिर गयो भने झर्न सक्छ, त्यो कारणले गर्दाखेरि हामीहरूले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन है। अब अन्तिम चरणमा मैले केही तपाईँको आइपिओ सेक्टरहरू लिएर आइदिएको छ है, जुन चाहिँ आइपिओ जुन चाहिँ जति माथि जानुपर्ने हो त्यति खासै मोमेन्ट जान नसकेको र मोमेन्टम स्टकहरू मैले प्रोभाइड गरिदिएको छ। बन्दीपुर हेर्न सकिन्छ, 900 अथवा 930को आसपासमा, योभन्दा तल आउँछ, तलको लेभलमा अलिकति पर्खिन चाहिँ सक्नुपर्ने हुन्छ, तर यो लेभलमा किन्दा पनि हामीले 1100सम्मको टार्गेट सेट गरेको छौँ है। अनि 870 भन्दा तल गयो भने, आजै गएछ भने पनि नकिन्ने, अथवा हजुरको चाहिँ हामीले किनिसकेको छौँ भने पनि यो लेभलबाट तल गइदिएछ भने हामी बेचेर निस्किनुपर्ने हुन्छ। र झापामा अझै मौका छ, 1450 र 1460, हामीले 1600को टार्गेट अलरेडी 1400 1300मा पनि किनेका छौँ, 1400को बिट पनि गरेका छौँ। अझै पनि 1450मा गयो भने 1600 अथवा 1680सम्म बिट गर्नु होला र पुरानाहरूले कहाँ किन्नु भएको छ त्यही अनुसारले आफ्नो टार्गेट सेट गर्नु होला त्यतिखेर। र 1380 भन्दा तल गएछ भने एक्जिट गर्ने। र स्वस्तिक मैले बारम्बार भनिरहेको छु, स्वस्तिक हामी जति झर्छ किन्दै जाने उठाउँदै जाने भनेर प्लानिङ गरिसकेको छ। मैले धेरैचोटि स्वस्तिक अलर्ट गराइसकेको छ, धेरैचोटि उठाइ पनि रहेको छ, मैले पनि उठाएको छ, मेरो पनि त्यति महँगो छैन, मेरो पनि डब्लुबिसी 2900को आसपासकै छ है। त्यो कारणले गर्दा हामी 3500मै बेच्छौँ भन्ने स्वस्तिक बसिरहेको छौँ। सो स्वस्तिक हुनेहरूले हाम्रो टिमहरूले होल्डिङ गरेको गरेको गर्नु होला, स्वस्तिक अहिले तत्कालीन नबेच्ने नै प्लानिङ छ। र एनजिपिएलको कुरा गर्ने हो भने हजुरको एनजिपिएलमा तपाईँको भन्छन् एउटा मोमेन्टममा एनजिपिएलमा राम्रो देखिरहेको छ, पहिले पनि हामीले बिट गरेको स्टकहरू पनि हुन्। त्यो कारणले गर्दाखेरि अरू कम्पनीहरू छन्, अपरहरू, तपाईँको एचडिएचपिसीहरू, यिनीहरू मुभमेन्टहरू, एनएचपिसीहरू छन्, तर त्यस्तो कम्पनीहरूबाट चाहिँ बच्न गाह्रो हुन्छ, भोलिको दिनमा पैसाहरू होल्डिङ हुन्छ। त्यो कारणले गर्दाखेरि मोमेन्टम स्टकमै जाउँ न हामी भन्ने एउटा प्लानिङ गरेको पनि छ। प्योर एनर्जीलाई पनि फोकस गर्न सक्नुहुन्छ, हिजो किन्न भ्याउनु भएन भने ठिकै छ, आज प्योर एनर्जीलाई पनि हेर्न सक्नुहुन्छ, 1400सम्मको टार्गेट सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ यी कम्पनीहरू। अब मैले लब लब यी कम्पनीहरू अब बारम्बार म दिँदिनँ नयाँहरूलाई, किनकि अलिकति हाईको फेजमा चाहिँ छन्, तर बजारको नेप्से मुभमेन्ट खासै माथि नभएको कारणले गर्दा यी कम्पनीहरूबाट कमाउने अझै लास्ट अन्तिम मौका छ, त्यो कारणले विचार गर्नु होला। र अब हामीले जाने भनेको चाहिँ अब बजार अलिकति माथि जान्छ, एउटा लेभलबाट झर्छ होइन, एउटा झरिसकेपछि हामीले अहिले किनेका प्रफिटेबल भएका स्टकहरू जुन जुन आइपिओ सेक्टरका मुभमेन्ट धेरै माथि गएका एसआई प्यानलहरू लगायत विभिन्न कम्पनीहरू, सागरहरू जस्तो कम्पनी अलिकति बिट गरेछ भने एक्जिट गरेर चाहिँ हामीहरूले बढ्न नसकेका कम्पनीहरू जुन चाहिँ लाइफ इन्सुरेन्स सेक्टरहरू, इन्भेस्टमेन्ट सेक्टरहरू, अरू अरू सेक्टरहरू, माइक्रोहरू, अरू सेक्टरहरूमा पनि फोकस गर्नेछौँ। आजको लागि चाहिँ यिनीहरू नि हट केकहरू छन्, यतैबाट तपाईँहरूले पनि पिकअप गर्न मजाले सक्नुहुन्छ। र बजारमा मोमेन्टम हेरौँ अनि कुन कम्पनीहरू कस्तो बिट गरिरहेछ त्यो अनुसार एनाउन्समेन्टमा हामी अब्जर्भ त दिइरहेका छौँ, अलिकति तापनि वेट गर्नु होला। र आज बजारमा डराइहाल्नुपर्ने अवस्था छैन, स्ट्रङ छ, भोलि पनि राम्रो छ र हिजो पनि राम्रो भयो, आज पनि राम्रो हुनेछ भन्ने आशा गरेको छु। सो आजको दिन शुभ रहोस्।